राष्ट्रिय जनमुक्ति पार्टी सङ्घीय परिषद सदस्य आदरणीय गीता सारूज्यूलाई, आदरणीय जनसमुदायहरू, हामी आज यो भ्रष्टाचार विरुद्धको हस्ताक्षर सङ्कलन कार्यक्रम लिएर आज यो तिलोत्तमा नगरपालिका वार्ड नम्बर 13 र 14 यो बनकट्टी चोकमा छौँ। हामी आह्वान गरिरहेका छौँ, हामी साँच्चै यो देशलाई सुखी नेपाली, समृद्ध नेपाल बनाउन चाहन्छौँ भने हामी यो देशबाट भ्रष्टाचारलाई निर्मूल पार्न जरुरी छ। अनि मात्र हामी सङ्कल्प गरौँ, कल्पना गरौँ, सुखी नेपाल, समृद्ध नेपाल। हाम्रो आवाजलाई सुनेर बस्नुहुने तमाम यो बनकट्टी चोक निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी केही बेर अझै पनि तपाईँहरूको साथ र सहयोग, तपाईँहरूको अमूल्य हस्ताक्षरको पर्खाइमा छौँ। हामीमा प्रमुख वक्ताज्यू हुनुहुन्छ अझै, तसर्थ हामी आह्वान गरिरहेका छौँ, निसङ्कोचित तपाईँको अमूल्य हस्ताक्षर सङ्कलनको लागि हामी आह्वान गर्दै म आज राष्ट्रिय जनमुक्ति पार्टी तिलोत्तमा नगरपालिका वार्ड नम्बर 13 र 14 को यो संयोजकत्वमा यो बनकट्टी चोकमा भइरहेको भ्रष्टाचार विरुद्धको हस्ताक्षर सङ्कलन कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन राष्ट्रिय जनमुक्ति पार्टी केन्द्रीय उपाध्यक्ष आदरणीय दलबहादुर विरकट्टाज्यूलाई विनम्र अनुरोध गर्दछु।
अलि यतै आउनु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित पार्टीका केन्द्रीय नेतागण, यसरी नै प्रदेश, जिल्ला र गाउँ नगर समितिबाट पाल्नुहुने पार्टीका नेता तथा कार्यकर्ता साथीहरू, यो ठाउँमा व्यवसाय गरेर बस्नुहुने व्यवसाय मित्रहरू, हाम्रो कार्यक्रमलाई सुरक्षा प्रदान गर्नुहुने सुरक्षा निकायका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र आज यो
हो, पक्का नम्बर है। हो र,
बजारका लागि आउनुहुने तपाईँ सबै सहभागी दाजुभाइ तथा दिदीबहिनीहरूमा म राष्ट्रिय जनमुक्ति पार्टी
थर्ड इयरको, फाइभ थर्डको, फोर्थ इयरको सँगै सँगै हो।
सङ्घीय परिषदको तर्फबाट र म आफ्नो तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। मभन्दा अगाडि आफ्ना भनाइ राख्नुहुने प्रवक्ता मित्रहरूबाट यहाँहरूलाई धेरै कुरा बताइसक्नु भएको छ। पार्टीले यो भ्रष्टाचार विरुद्धको बारेमा कस्तो कदम उठाइरहेको छ, आज मुलुकलाई कसरी यो समस्याबाट निकास दिने भन्ने सवालमा पार्टी निरन्तर अगाडि बढिरहेको अवस्था छ। धेरै कुराहरू हाम्रा नेताजीहरूबाट यहाँहरूलाई प्रश्न पारिसकिएको छ। म केही कुराहरू यहाँहरूको बिचमा राखेर बिदा हुन चाहन्छु। पहिलो कुरा, के साँच्चै हामी समृद्ध बन्न चाहन्छौँ अथवा नेपाललाई हामीले समृद्ध बनाउन चाहन्छौँ? के सबै नेपाली सुखी बन्न चाहन्छौँ? यदि हामी सुखी बन्न चाहन्छौँ भने, यदि हाम्रो मुलुकलाई यदि हामी हाम्रो मुलुकलाई समृद्ध बनाउन चाहन्छौँ भने हामीले आजैबाट कसम खानुपर्ने हुन्छ। हामीले आजैबाट प्रण गर्नुपर्ने हुन्छ। हामीले आजैबाट आफ्नो मनमा परिकल्पना गर्नुपर्ने हुन्छ कि अब हामी नेपालको एउटा सुखी नेपाली बनेर बस्नेछौँ र हामीले नेपाललाई एउटा समृद्ध नेपाल, समृद्ध राष्ट्र बनाउनेछौँ भन्ने सवालमा अब हामी केही कुराहरू हामीले अङ्गीकार गर्नै पर्ने हुन्छ। यहाँ मेरो आवाज सुनेर बसिरहनु हुने दाजुभाइ तथा दिदीबहिनीहरू, निश्चित रूपमा यहाँहरू बजार गर्नको लागि आउनु भए तापनि यहाँहरू कुनै न कुनै राजनैतिक पार्टीसित सम्बन्धित हुनुहुन्छ। यो बजारमा बजार गर्न आउनुहुने तपाईँहरू एमालेमा, हिजोका दिनमा काङ्ग्रेसमा, राप्रपामा, नेकपा अथवा माओवादीमा बसेर काम गर्नुभयो होला, त्यसका कार्यकर्ता पनि रहनुभयो होला, अहिले पनि हुनुहोला। अहिले एमाले र माओवादी मिलेपछि नेकपा बनेको छ, त्यसको कार्यकर्ता भएर पनि बस्नुभयो होला, नेता पनि हुनुहोला। आवाज सुनेर कहीँ कुनामा बसेर राष्ट्रिय जनमुक्ति पार्टीले के भन्छ भनेर सुनिराख्नु पनि भयो होला। मनमा यहाँहरूले लिनु होला। म यहाँहरूको मनको कुरा गर्दैछु। मैले यो मञ्चबाट अथवा यो ठाउँबाट यहाँहरूलाई राष्ट्रिय जनमुक्ति पार्टीको यो निलो झन्डा मुनि आउनुहोस् भनेर मैले भनिरहेको छैन। यदि यहाँहरूलाई हाम्रो कार्यक्रम मनपर्छ, राष्ट्रिय जनमुक्ति पार्टीले उठाएको राजनैतिक एजेन्डालाई मनपर्छ भने राष्ट्रिय जनमुक्ति पार्टीको ढोका यहाँहरूको लागि सधैँ खुल्ला छ, स्वागत गर्न चाहन्छ। हामीले भन्यौँ नेपाली जनतालाई यहाँका राजनैतिक पार्टीहरूले विशेष गरेर सत्तामा रहेका राजनैतिक पार्टीहरूले के भन्ने गरे भने यो मुलुकलाई विकास गर्नलाई राजाले शासन सम्हालेको हुनाले जबसम्म यो देशमा राजतन्त्र रहन्छ तबसम्म विकास सम्भव छैन भनियो। नेपाली जनताले साथ दिए, नेपाली जनताले यस्तो आन्दोलन गर्यो कि राजतन्त्र आज तपाईँ र मबाट हटेको छ, मुलुकबाट राजतन्त्र गएको छ, तर विकास र तपाईँ र मेरो समृद्धिको कुरा, सुखी नेपाली हुनुको कुरा खोइ प्राप्त गर्न सकेन। फेरि भनियो अरे भाइ राजतन्त्र त गयो, तर हामीसँग बहुमतको सरकार भएन, बहुमतको सरकार भएन, त्यसैले गर्दा जनताले भने जस्तो काम गर्न सकेनौँ, जनताले हामीलाई बहुमत दिनु पर्यो नि भनियो। अहिले हेर्नुहोस्, नेकपाको हातमा बहुमतको सरकार छ। बहुमतको सरकारको हविगत हेर्नु साथीहरू अहिले कस्तो छ। यो बहुमतको सरकारले तपाईँ र मलाई के दिएको छ? यो बहुमतको सरकारले अघि हाम्रा साथीहरूले भनिसक्नु भएको छ, मुलुकमा भ्रष्टाचार कसरी मौलिएको छ।
हामीले के सिक्ने, यो सरकारबाट हामीले के आशा गर्ने? त्यसकारणले म यहाँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। यहाँहरूको घरमा कोही बिरामी भयो भने हामी डाक्टरकोमा जान्छौँ। डाक्टरले बिमारी जाँच गर्छ, दबाई दिन्छ, अनि हामी घर आउँछौँ। घर आइसकेपछि डाक्टरले भने अनुसारको दबाई हामी खान्छौँ, तर बिमारी सन्चो हुँदैन, बिमारी सन्चो हुँदैन। अनि हामी फेरि डाक्टरसँग जान्छौँ र भन्छौँ डाक्टरलाई, ए डाक्टर साहब, तपाईँले दिनुभएको दबाई खायौँ, भने अनुसारको गऱ्यौँ, तर बिरामी त सन्चो भएन। अनि बल्ल डाक्टरले के भन्छ भने, उसो भए यस्तो बिरामी तपाईँको परिवारमा कहिल्यै भएको थियो? तपाईँको बाबातिरकोमा, तपाईँको आमातिरकोमा कसैलाई भएको थियो भनेर उसको इतिहास पल्टाउँछ। त्यसरी नै अहिले हामी भन्दैछौँ, हिजो यही एमाले काङ्ग्रेस माओवादीले राजतन्त्रको कारणले मुलुक विकास भएन भनेर जनताले साथ दियो, राजतन्त्र अन्त्य भयो। तर यो भनाइले जनमुक्ति पार्टीले राजतन्त्रलाई समर्थन गर्छ भनेको होइन। अनि पछि यिनले भने बहुमतका राज्य सरकार नहुँदासम्म हामीलाई विकास गर्न अप्ठ्यारो भयो भने बहुमतको सरकार बनिदियो। फेरि पनि बलात्कारका घटनाहरू, भ्रष्टाचारका घटनाहरू त जिउका त्यौँ छन्, जहाँका तहीँ छन्। जनता त्यत्तिकै प्रताडित छ, जनता त्यत्तिकै असुरक्षित छ, जनताले सुरक्षा महसुस गर्न पाएकै छैनन् भने कारण के हो त? के कारण हो त? के कारण हो त? अब नेपाली जनताले सुखी हुने, नेपाल समृद्ध हुने कारण के हो? त्यसैले गर्दा राष्ट्रिय जनमुक्ति पार्टीले यहाँहरूको बीचमा नेपालीहरूले एउटा सुख अनुभूत गर्न नसक्ने, सुरक्षित अनुभूत गर्न नसक्ने, समृद्ध नेपाल बनाउन नसक्ने एउटै कारण हो, अहिलेसम्म सत्तामा बसेका राजनैतिक पार्टीहरूसित राजनैतिक एजेन्डाहरू छैनन्। अहिलेसम्म राजनैतिक पार्टीहरूले नेपाली जनतालाई ढाँट्ने, छल्ने, कपोकल्पित झुट कुरा गर्ने बाहेक अरू कुनै काम गर्न सकेका छैनन्। यहाँहरूलाई म भन्न निवेदन गर्न चाहन्छु, पञ्चायतकालमा बनेका सबै उद्योग धन्दाहरू एमाले र काङ्ग्रेसको सरकार रहँदाको बखतमा यो 30 वर्षको पिरियडमा सबै कार्यकर्ताका भर्ती केन्द्र भए र सबै उद्योग धन्दाहरू चौपट भए। यदि ती उद्योग धन्दाहरू अहिलेसम्म चलेका भए नेपालीहरू भिरकुटी कागज कारखानाबाट त्यो कागजले हाम्रा नेपाली बालबालिकाहरू आफ्नै देशमा बनेको कागजबाट पठन पाठन गर्थे, प्रयोग गर्थे। तर हेर्नुहोस्, गैँडाकोटको भिरकुटी कागज कारखाना आज भग्नावशेषको रूपमा रूपान्तरण भएको छ। कमिसनको खोरमा, कमिसनको भरमा आज भारतबाट, चाइनाबाट कागज नल्याउँदासम्म तपाईँ र मेरा बालबालिकाहरूले एउटा कपी, एउटा नोटबुक लिने अवस्था छैन। यसरी नै कैयन यस्ता उद्योगहरू चौपट भए, जसको कारणले हाम्रा युवाहरू विदेशिन बाध्य भए। अहिले भर्खरै पनि तपाईँ हामीलाई जग जाहेर छ, विभिन्न सञ्चार माध्यमबाट, सामाजिक सञ्जालहरूबाट मुलुकमा भएका घटनाहरूको सबै चिरफार भइरहेको अवस्था छ। तर कार्यान्वयन तह अझै मौन छ, कार्यान्वयन हुन सकेको छैन। किनभने कार्यान्वयन गर्न चाहँदैनन्। नेपालका कम्युनिस्टहरू गरिबका कुरा गर्छन्, उनीहरू गरिबका मात्र कुरा गर्छन्, तर काम दलालका गर्छन्। त्यसकारणले अझैसम्म तपाईँ र मलाई भुलभुलैमा पारिरहेका छन्। कुरा गर्छन् गरिबका, काम गर्छन् दलालका। अहिले संविधान सभामा रहेका, हिजोका दिनमा रहेका संविधान सभाका सभासदहरू र अहिले प्रतिनिधि सभामा भएका प्रतिनिधि सभाका सदस्यहरूलाई हेर्नुहोस्, सबभन्दा बढी दलालहरू छन्। जसले मुलुकको कानुन बनाउँछ ऊ आफ्नो हित विपरीत हुने गरेर कानुन बनाउँदैन, तपाईँ र मेरो हित अनुकूल हुने गरेर कानुन बनाउँदैन। अनि मुलुकमा कसरी सुशासन हुन सक्छ? मुलुकमा कसरी शान्ति स्थापना हुन सक्छ? त्यसैले गर्दा राष्ट्रिय जनमुक्ति पार्टीले भनेको छ, भ्रष्टाचारलाई अन्त्य गर्ने हो भने पहिलो कुरा मुलुकको कानुनमा त्यो व्यवस्था हुनुपर्छ जुन व्यवस्थाले कसैलाई पनि छुट दिने छैन। हामीले अगाडि सारेका छौँ। पहिला कुरा भ्रष्टाचारलाई राज्यद्रोहको अभियोग मान्नुपर्छ। नेपालको संविधान 2072 मा संशोधन गरेर अथवा पुनर्लेखन गरेर भ्रष्टाचारलाई राज्यद्रोहको अभियोग मान्नुपर्छ, नम्बर 1। नम्बर 2, भ्रष्टाचारीलाई आजन्म कैदको व्यवस्था हुनुपर्छ। उसको सम्पूर्ण जिन्दगी जेलमा, कुनै पनि बेल, कुनै पनि धरौटीमा छुट्न नपाइने व्यवस्था गरिनुपर्छ। नम्बर 3, भ्रष्टाचारीले आर्जन गरेको सम्पत्ति उसको नामको मात्र होइन, उसका नातेदारको पनि छानबिन गरेर ती सम्पत्तिहरू जफ्त गरेर राष्ट्रियकरण गर्ने व्यवस्था यो संविधानमा उल्लेख गरिनुपर्छ। नम्बर 4, अहिलेको जस्तो अख्तियार, अहिलेको जस्तो अदालतबाट यिनीहरू सधैँभरि उन्मुक्ति पाइरहने हुँदा यिनलाई एउटा ठिक लगाउनको लागि नागरिक स्तरबाट एउटा विशेष अदालत खडा गरिनुपर्छ, जो शक्ति सम्पन्न अदालत खडा गरिनुपर्छ। त्यसको फैसलालाई अन्तिम मानिने व्यवस्था संवैधानिक रूपमा गरिनुपर्छ र मात्र एउटा भ्रष्टाचार निवारणको एउटा कडी त्यहाँबाट सुरु हुनेछ। अन्यथा अहिले भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको सिफारिसको आधारमा भ्रष्टाचारको कुरा निवारण गर्न खोज्नु हो भने कुनै पनि भ्रष्टाचारीले सजाय पाउनेवाला छैन, किनभने त्यो विशेष अदालत हुँदै सर्वोच्च अदालतमा गएर त्यसले सफाई पाउँछन् र भ्रष्टाचार कहिले टुङ्गिँदैन। त्यसैले गर्दा हामी यी कुराहरू गरिरहेका छौँ। र अर्को कुरा अघि हाम्रा साथीहरूले भनिसक्नु भएको छ, आर्थिक रूपमा मात्र भ्रष्टाचार होइन, यहाँ नीतिगत रूपमा भ्रष्टाचार भएको छ। जसले नीतिगत रूपमा भ्रष्टाचार गर्छ त्यो नैतिक डकैती भनेर भन्न सकिन्छ, नीतिगत रूपमा उसले डकैत हालेको भन्न सकिन्छ, त्यसलाई डाका भनी भन्न सकिन्छ। त्यो कसरी हुन्छ भने अहिले तपाईँ र मैले चुनेर पठाएको प्रतिनिधि सभा सदस्यहरूलाई संसदीय विकास क्षेत्र विकासको नाममा राज्य कोषबाट 6-6 करोड रुपियाँ विनियोजन भएको छ। म यहाँ मेरो आवाज सुनेर बसिरहनु हुने दाजुभाइ दिदीबहिनीहरूलाई प्रश्न गर्न चाहन्छु, यहाँहरूले तपाईँले भोट दिएर पठाएको सभासदलाई सोध्नु होला, यिनीहरू नियम कानुन बनाउने, नियम कानुन बनाउने, नमिलेको कानुनलाई सच्याउने, नभएको कानुन थप्ने, गलत कानुनलाई खारेज गर्ने हो कि यहाँका सांसद गल्ली गल्लीमा कलभट कहाँ हाल्ने, बालुवा कहाँ छर्ने भनेर हिँड्ने हो? यदि यो प्रतिनिधि सभाका सदस्यहरूले कुन गाउँको कलभट कहाँ हाल्ने, बालुवा छर्ने भनेर हिँड्ने हो भने तिलोत्तमा नगरपालिकाका मेयर, यसका वडा अध्यक्षहरू, वडा सदस्यहरू के गर्ने? मादर लिएर झाम्ने नचाहेर बस्ने? यो व्यथिति भएको देशमा यस्ता मान्छेलाई तपाईँ र मैले प्रतिनिधि बनाएर पठाएपछि मुलुकको विकास हुन्छ? 72को संविधानलाई जारी गर्ने बेलामा सुभाष नेमाङले प्रहरी र सेनाको घेराभित्र बसेर संविधान जारी गरेको छ। त्यो दिन नेपालीहरूले, अधिकांश नेपालीले कालो दिन मानेको छ। राष्ट्रिय जनमुक्ति पार्टीले पनि संविधानको पुनर्लेखनको कुरा गरेको छ, किनभने यो संविधानले बहुसंख्यक नेपालीको अधिकारलाई सुनिश्चित गर्न सकेको छैन। जनताले लेखेको भनिएको संविधानले जनताको अधिकारलाई सुनिश्चित गर्दैन भने कुन चाहिने संविधानले गर्छ? त्यसैले गर्दा हामीले शान्तिपूर्वक तरिकाबाट जनतालाई यो सुसूचित गर्दैछौँ। हामी यहाँ आउँदैछौँ, हामी यो ठाउँमा जनताको माझमा बसेका छौँ। यो ठाउँमा बसिरहनु हुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो कुरा सुनाइरहेका छौँ कि तपाईँले भोट दिएर पठाएको सभासदहरूले तपाईँ र मलाई कस्तो कानुन बनाएर दिए त? आज तिनै कुराहरूलाई खोजीनीति गर्दै हामीले यहाँ कुरा गर्दैछौँ। प्रसङ्गमा यहाँहरूसँग जोड्न चाहन्छु, भर्खरै हाम्रो देशमा चाइनाका राष्ट्रपति सी जिनपिङको भ्रमण भयो। सी जिनपिङले के भने थाहा छ? सी जिनपिङले नेपाली कम्युनिस्टहरूले कम्युनिस्ट आन्दोलनको बदनाम गरे भनेर भने। किन भन्दा त 20 अरब भ्रष्टाचार गर्ने प्रचण्ड, बलात्कारको अभियोग लाग्ने महरा, यस्ता पनि कम्युनिस्ट हुन्छन्। कम्युनिस्टहरूले त जनताको काम, जनताको भावना बुझेर काम गर्छन् भनेर उसले भ्रष्टाचारलाई शून्य सहित राखेर आज दर्जनौँ कर्मचारीहरू, राजनेताहरू चाइनामा भ्रष्टाचारको अभियोगमा झुन्डिएर मर्नु परिसकेको छ। यदि धनै कमाउने हो भने उद्योग व्यवसाय खोल्नु, राजनीति गर्ने हो भने जनताको सेवा गर्ने हो।
गरम गर्नको लगाऊ, गरम गर्ने
आज हाम्रो राष्ट्रपति शीतल निवासबाट अन्तर्राष्ट्रिय विमानस्थलमा जानलाई हेलिकप्टर चढ्नु पर्ने,
होइन नि, होइन म आएँ। क्या
कस्तो तरिका हो यो? अनि जुन देश, जुन गरिब देशको राष्ट्रपति आफ्नो निवासबाट एयरपोर्ट जाँदा हेलिकप्टर चढ्नु पर्ने, त्यसको सिधा जवाफ त
उता जाने थियो कि यहीँ भने
विदेशमा अटो रिक्सामा राखेर देखाइदियो।
कुनामा जाने थियो कि?
उहाँको राष्ट्रपति अटो रिक्सामा हिँड्नु हुने अनि हाम्रो राष्ट्रपति हेलिकप्टरमा चढ्नु पर्ने, यो कस्तो नैतिक भ्रष्टाचार हो? यो जन्मजात राजा महाराजा भनेर यिनले गालिरहेको संस्था भन्दा पनि अझ अगाडि गयो। यस्ता कुराहरूलाई आम नेपाली जनतालाई सुसूचित गर्ने उद्देश्य पनि हाम्रो हो। त्यसैले गर्दा यो मुलुकमा यदि यो राष्ट्रलाई दिलैदेखि नेपाली जनतालाई यदि उसको भावना अनुसार जनताको सुख दुःखलाई बुझेर, यहाँको हावापानीलाई बुझेर, यो हावापानीमा बस्ने समुदायलाई बुझेर निर्माण भएको राष्ट्रिय जनमुक्ति पार्टीले बहुजातीय लोकतान्त्रिक समाजवादको माध्यमबाट, जनमुक्ति विचारधाराको माध्यमबाट सबै नेपालीलाई समान सहभागिताको आधारमा राज्यका हरेक निकाय र तहमा समान अधिकारको रूपमा हेर्दै आइरहेको हुनाले काङ्ग्रेसको आजसम्मको इतिहास हेर्दा काङ्ग्रेसको नाममा, काङ्ग्रेसको मुखमा प्रजातन्त्र भन्दा अरू केही छैन, तर त्यही काङ्ग्रेसभित्र अप्रजातान्त्रिक क्रियाकलापहरू छन्। वर्गको कुरा गर्ने कम्युनिस्टहरू सबभन्दा धनी भए, आज यिनका पोल खोलिँदैछन्।
क्रान्तिकारीको नाममा खोलेका नेकपा माओवादी आज नामोनिशान मेटिसकेको छ। त्यसैले गर्दा आज राष्ट्रिय जनमुक्ति पार्टी यसले स्थापना कालदेखि नै उठाएको राजनैतिक मुद्दा आज सबै नेपालीको राजनैतिक मुद्दा बनेको छ। पहिचानका कुरा हामी उठाएका छौँ। सबै नेपालीको पहिचानको कुरालाई हामी संरक्षण गर्न तयार छौँ। यदि म फेरि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, मेरो आवाज सुनेर बसिरहनु हुने दाजुभाइ दिदीबहिनीहरूलाई म यो निवेदन के गर्न चाहन्छु भने, यदि साँच्चै नै एउटा समृद्ध नेपाल बनेको देख्न चाहनुहुन्छ, भ्रष्टाचार मुक्त नेपाल बनेको देख्न चाहनुहुन्छ, सुखी नेपाली भएको देश बनेको देख्न चाहनुहुन्छ भने राष्ट्रिय जनमुक्ति पार्टीले सञ्चालन गर्दै आएको यो अभियानमा यहाँहरूको हृदयदेखि सहयोग रहोस्। हाम्रो यसको अन्तिम कार्यक्रम 1 करोड भन्दा माथिको हस्ताक्षर अहिलेका प्रधानमन्त्री केपी ओली सरकारलाई बुझाउँदै काठमाडौँमा अन्तर्राष्ट्रिय भ्रष्टाचार दिवसको दिनमा लाखौं कार्यकर्ताको माझमा हामीले यो कार्यक्रम गर्दैछौँ। र मैले यहाँहरूलाई यो अभियानमा सरिक हुँदै यदि यहाँहरूलाई राष्ट्रिय जनमुक्ति पार्टीले लिएको कार्यक्रम ठिक लाग्छ, यहाँहरूलाई हो यो कुरा सत्य हो भन्ने जस्तो लाग्छ भने म यहीँबाट यहाँहरूलाई चुलाई निम्तो पनि गरेँ कि आगामी मङ्सिर 23 गते काठमाडौँको भृकुटी मण्डपमा यहाँहरूलाई म त्यहाँ उभिएर स्वागत गर्ने म लालायत पनि रहेको कुरा यहाँहरूलाई बिचमा राख्दै म यहाँहरूसित आज यो विषयमा पार्टीका केही कुराहरू यहाँहरूको बिचमा राख्ने जुन अवसर प्राप्त भयो, मेरा कुराहरू सुनेर सहयोग गरिदिनु हुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै पार्टीका आयोजक साथीहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त गर्न चाहन्छु। हस् त धन्यवाद, नमस्कार। राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद।